नमस्कार। यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ। चिसो मौसम तर गच्छियाको अहिले रौनकता निकै तातिएको छ। गच्छिया युवा समाजको आयोजनामा जारी अन्तर्राष्ट्रिय आमन्त्रण एनी प्रथम गच्छिया गोल्ड कप 2082 को दोस्रो सेमिफाइनल खेलको विषयमा यहाँलाई जानकारी गराउनको लागि यो भिडियो एसएस क्याफे एन्ड रेस्टोरेन्टबाट बनाइरहेको छु र यसका लागि मलाई हङकङबाट Pathibhara entertainment, god of entertainment, गच्छियामा गच्छियाको आश्रय सुधार तथा उपचार केन्द्र र आयोजकका सदस्य मित्र सरोज चामलिङ बान्तवा राईले स्पोन्सर गर्नुभएको हो। अन्तर्राष्ट्रिय आमन्त्रण एनी प्रथम गच्छिया गोल्ड कप 2082 को दोस्रो सेमिफाइनलमा घरेलु टोली गच्छिया युवा समाज र इटलीबाट राष्ट्रिय जागृति फुटबल क्लब प्रतिस्पर्धामा थियो। यसअघि भारतको लुनेट फुटबल क्लब 7-0 गोलमा आयोजक टोलीले विजय हासिल गरेको थियो। अन्तर्राष्ट्रिय टोलीलाई नै 7 गोल दिँदाखेरि उसको उत्साह, आत्मविश्वास र घरेलु दर्शकको समर्थन धेरै मात्रामा थियो र आयोजक गच्छिया युवा समाज आज पनि आत्मविश्वासको साथ खेलिरहेको थियो। दुर्भाग्य आज गच्छियाका लागि दोस्रो सेमिफाइनल पीडादायी बन्यो, किनभने मन त जित्यो गच्छियाले तर घरेलु मैदानमै चुकियो आयोजक गच्छिया। आजको खेल सुरुवाती चरणमा घरेलु दर्शकको बाक्लो समर्थन पाएको आयोजक गच्छिया युवा समाजले निकै उत्कृष्ट सुरुवात गरेको थियो र राष्ट्रिय जागृति क्लब इटरीलाई दबाबमै राखेको थियो। तर खेलाडीहरू बीचको तालमेल मिलाउन नसक्दा गच्छियाले कुनै पनि गोल गर्न सकेन। सुरुवाती चरणमा खासै खुलेर खेल्न नसकेको राष्ट्रिय जागृति क्लब र आयोजक बीच पहिलो हाफमा निकै कडा घम्साघम्सी चलेको थियो। आयोजक टिम हाबी भइरहँदा यसैबीच राष्ट्रिय जागृति फुटबल क्लब इटलीले गच्छिया खेल मैदानमा उतारेको विदेशी खेलाडी एलेक्स विलनले खेलको 36औं मिनटमा अचानक गोल गर्दै अग्रता लियो र यही पहिलो हाफको एक मात्र गोल निर्णायक साबित भयो र आयोजकलाई भारी पर्यो। गच्छियाका खेलाडीहरूले गोल फर्काउनका निम्ति पटक पटक प्रयास त गरे तर कुनै पनि ती प्रयासहरू सफल हुन सकेन। राष्ट्रिय स्तरका खेलाडी एरोन थापा मगरले गोलका लागि गरेका अत्यन्तै दुई सुन्दर प्रहार दुर्भाग्य कुनै पनि सफल हुन सकेन। यो रिभ्यू सँगसँगै एसएस क्याफे एन्ड रेस्टोलाई विशेष धन्यवाद दिँदै स्पोन्सर गर्नुहुने हङकङको Pathibhara entertainment, god of entertainment, गच्छियाको आश्रय सुधार तथा उपचार केन्द्र र मित्र सरोज चामलिङ बान्तवा राईलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।